कति घन्टा चाहिँ लाग्यो त हामी घरबाट निस्केर साइप्रस आइपुग्नलाई?
त्यो त लगभग।
स्वागत छ आजको मेरो नयाँ युट्युब भिडियोमा। आज चाहिँ मेरो यात्रा कहाँसम्म रहेको छ भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला युट्युब थम्बनेलबाटै। अहिले चाहिँ म काठमाडौँको लागि जाँदैछु। गाडीहरू आवत जावत गरेको चाहिँ यहाँहरूले अहिले भिडियोमा देख्न सक्नुहुन्छ। यो नेपालको बाटोमा धुलो र हिलोको कुरै नगरौँ है, यस्तो धेरै देख्न सक्नुहुन्छ, यति धेरै फोहोर भएको छ। अनि मेरो साथमा चाहिँ भाइ छ आयन गुरुङ, अनि उसले चाहिँ बाइक चलाउँदैछ भने म चाहिँ हात तन्काई तन्काई भिडियो बनाइरहेको छु। अनि बाटो चाहिँ धेरै राम्रो छ अहिले घर जानको लागि, आउनको लागि हुन्छ नि त, काठमाडौँदेखि गाउँ जानको लागि बाटो चाहिँ अति नै राम्रो बनाएको छ। यो हाइवे चाहिँ अहिले चाहिँ धेरै परिवर्तन भएको देख्न सकिन्छ है त, राम्रो छ बाटो। अहिले चाहिँ म काठमाडौँ आइपुगिसकेको छु। काठमाडौँमा चाहिँ देख्न सक्नुहुन्छ त्यो धेरै जाम छ। अनि म एयरपोर्टको लागि चाहिँ जाँदैछु। मेरो अवस्था देख्न सक्नुहुन्छ, यस्तो छ मेरो अवस्था। जाम चाहिँ खुलेको छ है त। जाम खुल्दाखेरि चाहिँ रमाइलो लाग्ने। जाम चाहिँ खुलिसकेको छ अहिले। अनि अब चाहिँ हामी एयरपोर्टतिर प्रस्थान गर्दैछौँ। अनि एयरपोर्टमा चाहिँ मलाई साथी पनि छोड्न आएको थियो, विभ्राम लाउरे साथी हो मेरो।
अहिले चाहिँ हामी बोर्डिङ पासको लागि। सुरज भाइ, हामी कहाँ जानु अरे?
हामी कर्मभूमि हाम्रो साइप्रस।
कुन ठाउँ हो? साइप्रस। अहिले हामी साइप्रस,
हामी पनि कर्मभूमि साइप्रस।
यहाँ मोहन साथी छ मेरो, यता सुरज दाई हुनुहुन्छ, अनि यता चाहिँ म छु। मेरो त फेरि अब भ्लग सुरु भयो।
हामी कन्टेन्टको भ्लग पनि आइरहेको छ, सानो यो मिनी भ्लग।
ल मिनी भ्लगहरू आउँदै गर्छ है त।
अहिले चाहिँ म प्लेनभित्र बसिसकेको छु। प्लेनको झ्यालबाट यो काठमाडौँको झिलिमिली चाहिँ अति धेरै राम्रो लाग्ने। यो देख्दाखेरि चाहिँ थोरै नमजा चाहिँ लाग्ने रहेछ। आफ्नो ठाउँ छोडेर जाँदाखेरि म कहाँ गएछु जस्तो चाहिँ हुने रहेछ। अति नै राम्रो देखेको छ ठाउँ चाहिँ। यसरी माथि प्लेनको झ्यालबाट हेर्दाखेरि, जुम गर्दाखेरि अब कुन ठाउँ कुन ठाउँ चिन्दैन होला सायद।
अहिले चाहिँ रातिको 11 बजेको छ। के गरेको छु अहिले टाइप गरेको छ, खाना दिएको छ है त। खाना चाहिँ यस्तो प्रकारको रहेको छ। राइस रहेछ, त्यसमाथि चिकन, त्यसपछि खाना यो के हो, रोटी अनि ब्राउनी रहेछ है त। अहिले चाहिँ म प्लेनको टोइलेटमा छु। अनि प्लेनको टोइलेटमा चाहिँ कस्तो हुँदो रहेछ है त, म सबै भिडियो गराउँछु है त। यसमा न्यापकिन अनि यसमा थिच्यो भने चाहिँ पानी आउने रहेछ है त, यस्तो रहेछ। अनि टोइलेट चाहिँ यस्तो छ, अनि यस्तो फ्लस यहाँ आउँदो रहेछ। अनि त्यसपछि म चाहिँ यहाँ छु है त। अनि लक यहाँ भयो, यस्तो छ है त कन्डिसन।
यो प्लेनको झ्यालबाट चाहिँ बाहिर चाहिँ ठुलो बिजुली मिल्किरहेको देख्न सकिन्छ। खै कुन ठाउँमा चाहिँ थाहा भएन, बिजुली चाहिँ मिल्किरहेको थियो। अहिले देखिरहेको ठाउँ चाहिँ यो दुबई हो। अहिले चाहिँ हामी दुबई आइपुग्नै लागिसकेका छौँ भने। अनि यो माथि प्लेनको झ्यालबाट चाहिँ दुबईको यो बाटोहरू चाहिँ अति नै राम्रो देख्ने, ठाउँहरू पनि अति धेरै राम्रो देख्ने, झिलिमिली धेरै सुन्दर।
काठमाडौँदेखि दुबईसम्म है त हाम्रो यात्रा चाहिँ अलमोस्ट आइपुग्न लाग्यो। आइपुग्न लाग्यो। अहिले चाहिँ आइपुग्यो हामी काठमाडौँ। यहाँबाट उडेको थियौँ है त।
जति नजिक आयो त्यति धेरै राम्रो देख्ने। अनि हामी चाहिँ ल्यान्ड हुनै आँट्यौँ। बाटो बाटो Welcome to Dubai लेखेको पनि देख्न सकिन्छ हामीले यहाँबाट। कति धेरै राम्रो देखेको छ यो एयरपोर्ट, दुबई एयरपोर्ट हो यो।
सो यहाँ चाहिँ हाम्रो बिजोग भइसकेको छ because हाम्रो ट्रान्जिट कति छ अरे 26 घन्टा। सो अहिले चाहिँ हामी यहाँ अब यस्तो वेटिङ एरियामा बसिरहेछौँ। अहिले फ्लाइ दुबईको काउन्टर खुल्छेन, उता छ फ्लाइ दुबईको काउन्टर, 5:30 बजीतिर खुल्छ भनेको थियो। जस्तै गरेर 5:30 बज्छ अनि हामी त्यहाँ गएर काउन्टरमा गएर बुझ्नेछौँ हामीलाई रुम पाउँछ कि पाउँदैन भनेर। के
रुम पाउँछ पाउँदैन हामीले त्यहाँ बुझ्नु थाहा हुन्छ।
त्यस्तै हो कुराकानी। यहाँ मान्छेहरू हेर्दा सबै एउटै देशबाट आएको जस्तो लागिरहेको होइन रहेछ। के छ हालखबर?
हामी सबै हजुर।
केही पनि छैन, निन्द्रा लागेको छ, सुत्नु पाएको छैन।
यता हाम्रो केन्सु भाइ, यो यता मोहन खड्को, अनि यता मजु, यता सु दाई, अस्मिता बहिनी, अनि त्यस पछाडि उता हाम्रो दावा दाई।
हाम्रो सबैको
सो अहिले चाहिँ हामीलाई चाहिँ राहत पाएको छ 26 घन्टा ट्रान्जिटमा। अब यतिले चित्त बुझाउनु पर्ने हुन्छ। 8 के के लेखायो फुटी, अनि त्यसपछि पानी
एउटा फुर्ती यो कति 300 ml हो कि 500 ml हो?
300, 180,
100% के के लेखायो यो,
100% juice, no added sugar.
त्यस्तो हो र। ल ठिक,
पानी चाहिँ राम्रै रहेछ।
पानी ओभर।
अब फुर्तीको राहत खाने बस्ने केटा हो 26 घन्टा।
ल ठिक छ। फुटीको टेस्ट गरौँ न त कस्तो रहेछ फुटीको टेस्ट होइन, फुटीको टेस्ट गरौँ है त कस्तो रहेछ।
पैसे रे पैसे। अब हामी पैसा दिएर बाहिर बस्छु भन्नु त भयो, खुट्टा पनि दिने होला यिनीहरूले फेरि।
खासै मिठो लागेन, अमिलो हो कि साह्रो अमिलो हो। है हामी कहाँ जाँदैछौँ?
हामी अब सुत्न जान।
हामी कति स्टार होटलमा जान अरे अहिले?
9 स्टार होला त्यो।
गाइज हामी चाहिँ अब कति स्टार होटलमा जान लाग्यो भनेर मैले देखाउँछु।
हामी स्टारै नभएको होटल जान्दा।
मैले अघि 5 स्टार होटल देखाउँछु भनेको थिएँ, बस्ने छ हाम्रो। अहिले चाहिँ म चाहिँ 5 स्टार होटल देखाउनु गइरहेको छु है त। हाम्रो यहाँ यस्तो 5 स्टारको बेड।
बिहान बिहानै तर्सायो यसरी अलर्ट आएर दुबईमा चाहिँ।
हाम्रो यो 26 आवर ट्रान्जिटमा चाहिँ हामीले के के गऱ्यौँ त अब भनेर मैले देखाउँछु। म चाहिँ अहिले यसरी मजाले यसरी सुतेर बसेको छु, अनि यता मेरो खुट्टा छ, यस्तो पारा छ मेरो। अनि मेरो अरू साथीहरू चाहिँ के गर्दैछ त मैले देखाउनु गइरहेको छु है त। यहाँ मोहन साथी चाउचाउ खाँदैछ,
चाउचाउ हो, चाउचाउ चाउचाउ।
चाउचाउ। अनि हाम्रो यो सुरज दाई र बुद्धि भाइ चाहिँ मजाले यहाँ नेटफ्लिक्स चल्दैछ होला है, यहाँ के के फिल्म चल्दैछ, के हो डोनाल्ड ट्रम्पको हो कि के हो
होइन, धुरन्धर 2
फिल्महरू हुँदैछ हाम्रो यहाँ। 26 आवरको हाम्रो ट्रान्जिट चाहिँ हामीले के के गर्यो भनेर मैले भ्लगमा देखाउनु खोजेको है खासमा।
अझै 11 आवर्स छ।
अझै 11 आवर छ, हामी 11 आवरमा चाहिँ के के गर्छौँ मैले अलिअलि देखाउँछु मिलाएर है त।
भएमा हाम्रै छेउमा सिट खाली
11 आवर चाहिँ हामीले सुतेर पनि टाइम स्पेन्ड गऱ्यौँ।
तिमी एक्लै है, यो ओर्लो सिट पल्लो सिट गरिरहेको थियो है, नाच्दै थियो।
विशालजी र म चाहिँ सँगै छ।
सँगै हामी। ल ठिक छ। ल हाम्रो यहाँ चाहिँ अब उड्नको लागि चाहिँ तयारी हुँदैछ।
जे 30 छ मेरो।
सबै साथीहरू चाहिँ रेडी हुँदैछ। गुरुङ दाई हुनुहुन्छ हामीसँग अहिले। गुरुङ दाई थपिनु भएको छ। गुरुङ दाई, हिजो हजुरको फ्लाइट कस्तो भयो त अनि?
एकदम रमाइलो भयो।
रमाइलो भयो?
जे हो, सँगै साथी आउन पाउँदा धेरै रमाइलो भएको थियो।
रमाइलो भयो। ल ठिक छ। ल अहिले चाहिँ हामी लार्नाका जान लाग्यो होइन, साइप्रस।
लार्नाका जान साइप्रस।
अनि यता बिहान बिहानै रेडी भएर आँखा रातो बनाउँदै
निन्द्रा नपुगेर हो मेन त।
26 घन्टा ट्रान्जिट भने not joke नि त। अनि त्यसपछि एउटा प्लेनबाट त्यस्तो दामी भ्यू देख्न सकिन्छ है त।
गाइज, यहाँ त अब हामीलाई यहाँ अब सुविधा रहेछ हेर त, यहाँनिर फोन गर्ने पनि सक्छ हामी घरतिर। तर नगरौँ है।
नगरौँ।
यो वारको कारणले गर्दाखेरि चाहिँ बिहान बिहानै मिसाइल थ्रेट्स भन्दै तर्साएर चाहिँ हाम्रो चाहिँ फ्लाइट चाहिँ एकदम ढिला भएको थियो, डिले भएको थियो, आधा घन्टा 45 मिनट जस्तो।
अहिले चाहिँ हामी यहाँ कनेक्सन गरेर बक्सिङ खेल्न मिल्दो रहेछ। अनि बक्सिङ हान्दैछौँ है त। दुईवटा हातले पनि हान्नुपर्ने रहेछ। लो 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 लो, उफ्रेर हान्दै। ए मैले हाने, तपाईँ रातो होइन?
ल है, त्यो पनि हो, कस्तो हानिरहेको तिमीले त। तिमी जित्यो यार।
यो दामी लाग्यो। दाइ के हो, तपाईँ त खायो खाइछ त।
म जितेँ।
यो चाहिँ तपाईँ।
Belts comfortably fastened just in case we encounter any unexpected turbulence. There might be a few small bumps early in the flight, and it should smoothen out as we progress in the cruise today. As always, you can follow the progress of the flight on the Airshow channel in front of you. And just before we begin our descent into Larnaca,
हुँदैन।
प्लेनमा चाहिँ सिसी क्यामेरा जस्तो हुने रहेछ। अनि यसबाट चाहिँ अनि अगाडिको मुनिको यसरी साइड साइडको भागहरू सबै हेर्न मिल्ने रहेछ।
अहिले चाहिँ हाम्रो यहाँ ब्रेकफास्टको लागि चाहिँ मेनु आएको छ है त। ब्रेकफास्टको मेनु चाहिँ यस्तो रहेछ।
उल्टो।
ए उल्टो हो यो? तेरिका।
यस्तो छ। अझै एउटा मात्रै चिज छ अरे तिम्रो लागि त के गर्ने हो? Finally got it.
हाम्रो चाहिँ ब्रेकफास्ट पनि आइसक्यो होइन त। हाम्रो चाहिँ ब्रेकफास्ट पनि आइसक्यो होइन त। ब्रेकफास्ट चाहिँ यो यस्तो रहेको छ है त मर्निङ ब्रेकफास्ट। सुरज दाईको चाहिँ के हो, के कुन के को ब्रेकफास्ट है? क्र्याप्सवाला होइन? ल ठिक छ, अब हामी दबाके दबाउने छौँ। ल फोन आयो, फोन कसको फोन आयो यहाँ?
हेलो
यताबाट फोन गरे हो। ल ठिक छ, गेम हालौँ ल। मलाई हानिरहेछ है यहाँ सुरज दाईले। खत्रै गेम भइरहेछ हाम्रो यहाँ। ट्याक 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 ढलिसक्यो यार। तेरिका।
यहाँ चाहिँ बाहिरको भ्यू यस्तो राम्रो छ। अनि यता चाहिँ हाम्रो विशालजी यहाँ गेम हारी हारी के हाल्छ त फेरि? उहाँले चाहिँ एउटा नै गेम जितिसकेको छन् आजसम्म होइन?
यसो दाईको मान राखिदिएको, हारिदिएको।
हारेर आज हेर फेरि कस्तो कुरा गर्छ।
Now we are starting this one. Multiplayer. Multiplayer. Accept.
अहिले चाहिँ हामी यो इजिप्ट भन्ने देशको माथि माथि प्लेनको झ्यालबाट कैद गरिएको यो भिडियोहरू हो। अनि भिडियोमा देख्न सक्नुहुन्छ एकदम अजिब अजिब ठाउँहरू देख्न सक्नुहुन्छ। अनि ठाउँहरू चाहिँ राम्रो छ। कुन ठाउँ हो यस्तो, म पनि छक्क परिरहेको छु, हेर्दैछु। गोलो गोलो अन्डा पुलिसको डन्डा भने जस्तो।
यहाँबाट पहिला चाहिँ स्ट्रेट कुवैत माथि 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 हुँदै जान्थ्यो भने अहिले चाहिँ ट्याक्कै यो दुबईबाट यसरी घुमाएर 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 यस्तो ठाउँबाट कायरो हुँदै ओमन हुँदै लार्नाका यस्तो ठाउँमा जाँदैछ। त्यही भएर धेरै टाइम लाग्यो आज।
गाइस अब केही क्षणपछि हाम्रो अब ल्यान्ड हुन लागेको छ लार्नाका एयरपोर्टमा।
केही क्षणपछि हाम्रो लार्नाका एयरपोर्टमा चाहिँ ल्यान्ड हुन लागिरहेको छ। हामी चाहिँ अब साइप्रसमा हामी होटल भएको ठाउँमा पुग्नलाई चाहिँ हामीलाई चाहिँ अलमोस्ट 2 घन्टा जति लाग्ला। अनि त्यसपछि हामी सकुशल पुग्छ।
अब एकचोटि ल्यान्ड भयो भने हामी अब ढुक्कै हुन्छ कि होइन? यहाँ हाम्रो सबै साथीहरू छ यताउता। हामी अनि बाहिरको भ्यू चाहिँ यस्तो छ साथी। So guys, this is Ayia Napa. Sorry, हामी चाहिँ अब साइप्रस आइपुग्यो भन्नु लागेको थियो, आया नापा चाहिँ होइन।
अहिले त क्या दामी हरियो हरियो देखिरहेको है।
अनि पानी पऱ्यो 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 अनि फाइनल ल्यान्ड भयो। गाइस,
ल्यान्ड भयो।
हामी चाहिँ अब त्यति केही खासै छैन, हामी ल्यान्ड भइसक्यो। अब डर लाग्यो my lord. हामी चाहिँ अहिले साइप्रसमा झर्दैछौँ है। हाम्रो यात्रा चाहिँ एकदम ट्रबलै ट्रबलको भयो। अब के भन्छ अरे 26 आवर लाग्यो के भन्छ अरे ट्रान्जिट पनि। अनि यो यता यो लगेज कुर्न पनि अब 2 घन्टा लाग्ने अरे। अब लगेज चाहिँ अब हामी आइसक्यौँ, 2 घन्टापछि मात्रै लगेज आउने अरे। दिमाग खराब,
के भन्नु, के सोध्यो तपाईँले? के सोध्यो लामालाई?
दिमाग खराब। के भएर गुरुङ दाइ
एकदम होइन, एकदम ठिक लाग्यो।
ठिक लाग्यो?
ढिलो चाँडो आइपुग्यो।
ढिलो चाँडो आइपुग्यो तर लगेज त आइपुगेन नि त नि।
अब टिएफसी लगेज आएको छैन। टिएफसी कार्ड पनि अब कलेक्ट भएको छ अरे, लिन जाऊ भन्दैछ।
ठिक छ। हाम्रो यहाँ शेरबहादुर साथी यहाँ हुनुहुन्छ, सेफ। अनि कस्तो अनुभव भयो त हाम्रो यो साइप्रसको यात्रा?
अनुभव चाहिँ यो चाहिँ यस्तो अनुभव भयो कि जिन्दगीमा एउटा कहिले नबिर्सिने एउटा क्षण जस्तै भयो। लगभग लगभग 26 घन्टा चाहिँ दुबईमा बसियो।
बस्यो।
फेरि यहाँ साइप्रस लार्नाका एयरपोर्टमा आएर चाहिँ हाम्रो लगेज नआएको कारण अरू एक्स्ट्रा 2-3 घन्टा वेट गर्नुपर्ने भयो लगेजको लागि।
ल ठिक छ। भनेपछि हामीले कति घन्टा चाहिँ लाग्यो त हामी घरबाट निस्केर साइप्रस आइपुग्नलाई?
त्यो त लगभग लगभग घरबाट भनेपछि 26 30 31 घन्टा जति साइप्रस आउनलाई लाग्यो। अब रोममा पुग्नलाई अरू 2-3 घन्टा लाग्छ। लगभग लगभग 35 घन्टा जति लाग्यो
35 घन्टा लाग्यो है। हामी यो
घरबाट काठमाडौँबाट साइप्रस आइपुग्नलाई।
यति धेरै टाढा। यो हुन्छ के हुन्छ?
My brother Vishal Gurung on mic.
yes. ल यस्तै हो, ठिक छ।
यस्तै हो, आइपुग्यो बल्ल बल्ल।
ल ठिक छ, हामी अहिले लगेजको पर्खाइमा है त। अनि त्यसपछि एउटा हामी यहाँ यो सुदाई के भन्नुहुन्छ, के भन्नुहुन्छ? साइप्रस आयो
ठक्करै ठक्कर भनेको यही हो। 26 घन्टा बसेर पनि पुगेन हामीलाई, यहाँ 2 घन्टा अझ।
सही हो, के बोल्ने हो?
स्पिचलेस,
स्पिचलेस होइन त, अहिले हामी नबोलौँ है त।
केही कमेन्ट छैन यसमा।
ल ठिक छ, सबै लगेज वेटिङमा छौँ है त हामी सबैजना लगेज वेटिङमा। अब चाहिँ हाम्रो सामान पनि आइपुगिसकेको छ ट्याक्क लगाएर। अब चाहिँ मेरो लगेज चाहिँ यहाँ छ, मैले ट्याक्क लगाएर अब जानुपर्ने हुन्छ। ट्याक्सी बाहिर कुरिरहेको छ अरे। अब चाहिँ हामी बिस्तारै निस्किनु पर्ने हुन्छ होटेलतिर है त।
म चाहिँ अहिले ठ्याक्कै हाम्रो होटेल नजिकै आइपुगेको छु। देख्न सक्नुहुन्छ त्यो ठुलो घर जस्तो हाम्रो होटेल हो। अनि अहिले चाहिँ म यहाँबाट लेफ्ट लागेर होटेल पुग्छु। अनि हाम्रो होटेल चाहिँ यस्तो रहेको छ। यता साइडमा चाहिँ पार्किङ हो।
होटेलको भिडियोहरू आउँदै गर्छ, लाइक गर्दै गरौँ, सब्सक्राइब गर्दै गरौँ, कमेन्ट पनि गर्दै गरौँ है त।
हामी चाहिँ ठ्याक्कै फाइनली होटेलमा आइपुग्यौँ। अनि होटेलमा चाहिँ पुरै चिसो रहेछ मौसम चाहिँ होइन, नेपालभन्दा पनि एकदम चिसो लाग्यो तिमीलाई? एकदम चिसो लाग्यो।
चिसो दिउँसो यस्तो चिसो।
दिउँसो यस्तो चिसो। कति बज्यो अहिले?
1 बजे ठ्याक्कै।
1 बजे ठ्याक्कै, हामी 1 बजे ठ्याक्कै होटेलमा आइपुग्यौँ है त।
45।
ठाउँ यस्तो रहेको छ। होटेल चाहिँ मेरो काम गर्ने होटेल चाहिँ यो हो। फाइनली है त।